वेल साथीहरू, फाइनली हाम्रो समयको घडी समाप्त भइसकेको छ, यानि कि अब केही समयपछि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले इन्डोनेसियासँग ट्राइनेसन सिरिजको पहिलो खेल खेल्दैछ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, यानि कि कतिको आतुर हुनुहुन्छ यो खेल हेर्नका लागि? दर्शकबिन, यो खेल हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले बेलुका नेपाली समय अनुसार चाहिँ 6:15 बजे सुरुवात गर्नेछ। यो दर्शकबिन त्रिदेशीय खेलको पहिलो खेल रहेको छ, जसमा तपाईहरुलाई थाहै छ त्रिदेशीय खेलमा आयोजक इन्डोनेसिया, नेपाल र चाइनिज टाइपे रहेको छ। पहिलो खेल नोभेम्बर 26 तारिक यानि कि आज खेल हुँदैछ। दोस्रो खेल चाइनिज टाइपे र इन्डोनेसियाको खेल हुनेछ, जुन खेल भने नोभेम्बर 29 तारिक हुने भएको छ। र दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अन्तिममा भने डिसेम्बर 2 तारिक चाइनिज टाइपेसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, यो खेल भनेको राउन्ड रोबिन नभएको कारणले गर्दा चाहिँ केवल एक टिमले एक खेल खेल्नेछ, हरेक टिमसँग एक एक खेल मात्रै खेल्नेछ। पोइन्ट्स टेबलमा चाहिँ सबैभन्दा शीर्ष स्थानमा रहने टोली नै यो खेलको च्याम्पियन चाहिँ बन्नेछ, जुन चाहिँ गत महिना मात्रै भएको भारतमा सम्पन्न खेल पनि यस्तै थियो। दर्शकबिन, पहिलोपल्ट हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो एकदमै राम्रो खेल खेल्न लागेको मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, किनभने चाइनिज टाइपेसँग एउटा फिफा फ्रेन्डली म्याच खेल खेल्नु भनेकै नेपालको लागि चाहिँ एकदमै यो इम्पोर्टेन्ट म्याच रहेको छ। चाइनिज टाइपेको कुरा गर्ने भने अहिले उनको फिफा ऱ्याङ्किङको कुरा गर्दाखेरि चाहिँ 42औं स्थान रहेको छ, जसको कारणले गर्दा चाहिँ फिफा ऱ्याङ्किङ त्यति मान्यता त राख्दैन, तर पनि चाइनिज टाइपे आफैमा एउटा दावेदार टोली रहेको छ, जसले चाहिँ एसिया कप उठाइसकेको टोली रहेको छ र विश्वकप खेलिसकेको टिम भएको कारणले गर्दा चाहिँ नेपालले यस्तो टिमसँग खेल खेल्न पाउन एकदमै राम्रो कुरा हो। दर्शकबिन, यो चाहिँ एकदमै राम्रो कुरा हो। दर्शकबिन, आज पहिलोपल्ट नेपालले पहिलो खेल चाहिँ आज इन्डोनेसियासँग खेल्न लागिरहेको छ। इन्डोनेसियासँगको खेल नेपालले यो पटक भने दोस्रो पटक भेट हुन लागेको, यानि कि नेपालले योभन्दा पहिला 6 वर्ष अगाडि थियो 2019 को अप्रिलमा जुन चाहिँ एउटा एप ओलम्पिक क्वालिफायर्सको राउन्ड 2 मा खेल खेलेको थियो र नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्यो खेलमा इन्डोनेसियालाई 2-1 ले पराजित गरेको थियो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो हाफमै एक गोल खाएको थियो जुन इन्डोनेसियासँग त्यो खेलमा, र अन्ततः दोस्रो खेलमा भने उत्कृष्ट कमब्याक गर्दै सावित्री साम्बाले दुवै गोल गरेका थिए नेपालको तर्फबाट र अन्तमा भनेको नेपालले इन्डोनेसियालाई पराजित गरेको थियो त्यो खेलमा भने पुनः 6 वर्षपछि अब नेपाल र इन्डोनेसियाको खेल हुँदैछ। यो खेल अब कस्तो हुन्छ होला तपाईँहरूले के सोच्नु भएको छ? नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि अहिले एकदमै राम्रो लयमा रहेको छ, किनभने पछिल्लो समयमा भारतसँग खेल खेलेको थियो, भारतसँग खेलमा दुई खेलमा दुवै जित निकालेको थियो र जसको कारणले गर्दा पनि नेपाली महिला फुटबल टिम अहिले एकदमै जितको लयमा देखिन्छ। तर पनि दुःखद खबर यो रहेको छ कि हामीले यो पटक सावित्रा भण्डारी साम्बा, गीता राणा, त्यस्तै सविता राणा मगरलाई भने हामीले मिस गर्नेछौँ, यानि कि यी खेलाडीहरूले चाहिँ खेल खेल्ने छैन भन्ने चाहिँ हामीले यहाँनिर पुरा जानकारी दिइसकेको छौँ। किनभने सावित्रा भण्डारी साम्बा व्यावसायिक फुटबलका लागि अहिले अस्ट्रेलियाको वेलिङटन फनिक्समा खेल खेल्दै आएको छ। सावित्रा भण्डारी साम्बाले जुन अस्ट्रेलियामा भइरहेको ए निन्जा लिगमा उनले खेल खेलेको थियो, पहिलो उनको अस्ट्रेलियाको क्लब यानि कि वेलिङटन फनिक्सको डेब्यू खेलमा क्यारेबियनसँग खेल खेलेको थियो, जुन क्यारेबियनसँग खेलमै उनले चाहिँ घुँडामा इन्जुरी भोगेका थिए, जस कारणले गर्दा चाहिँ उनले यो खेल गुमाएका हुन् भने भर्खरै मात्रै सम्पन्न भएको झापा महिला गोल्ड कपमा सविता राणा मगरले इन्जुरी भोगेको थियो, जसको कारणले गर्दाखेरि सविता राणा मगर पनि यो पटक उपस्थित हुन नसक्ने भएको छ खेलमा। र त्यस्तै गीता राणा मगरले पनि कुममा चोट भएको कारणले गर्दा चाहिँ उनको शल्यक्रियासँगै उनी अहिले रेस्टमा छन्, जसको कारणले गर्दा चाहिँ हामीले यो पटक 3 खेलाडीलाई लगातार गुमाउने भएको छौँ। तर पनि दर्शकबिन, यतातिर अब यी 3 खेलाडीलाई हामीले गुमाउँदै गर्दाखेरि चाहिँ अब रेगुलर यानि कि पहिलो रोजाइमै खेल्न सक्ने 2 स्टार खेलाडी हामीले यहाँनिर देखिरहेको छौँ। जुन कुरा गर्ने भने चाहिँ मिना देउबा र पुर्णिमा राई, जसले चाहिँ अब सम्भवतः प्लेइङ इलेभेनमा रहेर खेल खेल्नेछन्। यी दुवै खेलाडी अहिले अन्डर 20बाट चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल सिनियर टिममा एन्ट्री भएका हुन् र यी दुवै खेलाडीले भर्खरै मात्रै सम्पन्न भएको भारतको खेलमा चाहिँ डेब्यू खेल खेलेका थिए र डेब्यू खेलमा पनि एकदमै उत्कृष्ट प्रदर्शन गरेको कारणले गर्दा चाहिँ उनीहरू अहिले रेगुलर टिम 11 यानि कि स्क्वाडमा पनि पर्न सकेका हुन् र टिम 11 मा पनि पर्न सक्छन् भन्ने मलाई लाग्छ। दर्शकवृन्द, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? हाम्रो नेपाली महिला फुटबल टिमले अब केही समयपछि मात्रै खेल खेल्दैछ। तपाईँहरूलाई लागेको कुरा जस्तो कमेन्ट गर्नुहोला र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई जितको लागि सबैले अग्रिम रूपमा शुभकामना पनि दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।